हेलो नमस्ते, फेरि पनि नयाँ भिडियोको साथमा चाहिँ उपस्थित भएको छु। मैले आज स्लोभेनियाको ल्याएको छु है। Slovenia no visa direct TRC है। हो, यसमा डाइरेक्ट टिआरसी नै हुन्छ। तपाईँको स्लोभेनियामा चाहिँ कस्तो हुन्छ भनेदेखि नि, एप्लाई प्रोसेस त मैले पहिला पनि भनेको छु। यसमा एम्बेसी जानुपर्छ, एम्बेसीमै हुन्छ होइन। डकुमेन्ट सबमिसन गर्दा एम्बेसी नै हुनुपर्छ, तर यसमा भिजा लाग्दैन, डाइरेक्ट टिआरसी आउने हो। र भिजाको डिसिजन पनि प्रायः मेलमै आउँछ। अनि तपाईँको पासपोर्ट पनि यसले लिँदैन, पासपोर्ट लिँदैन, पासपोर्टको फोटोकपी लिने हो, प्रिन्ट कपी लिने हो होइन। एम्बेसीमा, नेपाल एम्बेसी जानु पऱ्यो, नेपाल एम्बेसीबाट छापसाप हानेर ओरेर आइसकेपछि बायोमेट्रिक हुन्छ। र बायोमेट्रिक भएपछि तपाईँको डकुमेन्ट सबमिसन गरिसकेपछिको कन्डिसनमा भोलिको दिनमा तपाईँलाई डाउट लाग्यो ओऱ्यो भनेदेखि एम्बेसीले तपाईँलाई टिआरसी नै आइसकेको रहेछ भने पनि इन्टरभ्यू चाहिँ बोलाउँछ है। र स्लोभेनियामा पैसा पनि राम्रो पे गर्छ, तर कन्डिसन के हुन्छ भनेदेखि म्याक्सिमम् तपाईँको स्किल वर्कर है, स्किल वर्करको लागि चाहिँ लगभग स्योर सर्टै भिजा हुन्छ प्रायः म्याक्सिमम् कन्ट्रीमा। किनभने यो वेयर हाउस यो त्यो भन्छन् नि, त्योभन्दा पनि यसमा चाहिँ तपाईँको स्किल वर्कर, जस्तो स्किलमा तपाईँ पर्नु भएको छ ओर्नु भएको छ भने तपाईँको भिजा पनि स्योरै हो होइन। जस्तो पेन्टर हुनुहुन्छ तपाईँ, टाइल मेकर हुनुहुन्छ, अब के अरे तपाईँको के अरे मेसन जस्तो प्लास्टर गर्नुहुन्छ होइन, कन्स्ट्रक्सनको काम गर्नुहुन्छ, अनि इलेक्ट्रिसियन, ड्राइभिङ, यिनीहरू क्षेत्रमा चाहिँ हुनुहुन्छ भनेदेखि त्यसको लागि टेन्सन भएन है। तपाईँले त्यसको लागि चाहिँ टेन्सन लिनु पर्दैन। त्यसको लागि किन टेन्सन लिनु पर्दैन भने चाहिँ युरोपमा तपाईँको जे आवश्यकता छ क्या, त्यहाँ जे वर्कर चाहिँ सर्टेज छ उसले त्यो अनुसार चाहिँ एनालाइज गरिसकेपछि, एनालाइटिक गरिसकेपछि तपाईँले त्यही अनुसार चाहिँ उसले भिजाको चाहिँ डिसिजन दिने हो है। एम्बेसीले हेर्ने त्यो हो। तपाईँको आवश्यकता त वर्कर आवश्यकता परेछ, तर वर्कर अनुसारको फुलफिल हुने वर्कर छैन भनेदेखि उसले भिजा त दिँदैन नि त। त्यही भएर तपाईँ स्किल वर्कर हुनुहुन्छ, स्किल अनुसार छ, एप्लाई गर्नु भएको छ भनेदेखि स्लोभेनियामा गर्नुहोला। मलाई अहिले पनि कमेन्टमा चाहिँ मेरो 5 महिना भइसक्यो बायोमेट्रिक भएको भन्नुहुन्थ्यो। अब बायोमेट्रिक भएको 5 महिना भनेपछि तपाईँको कम्तीमा पनि 90 दिनभित्रमा आएन भने आश नगर्नु, आश नगर्नु, भर पर्नु आश नगर्नु भन्छ नि हो, त्यही नै हुन्छ है। किनभने मेल जब तपाईँको मेल आयो, भिजा आयो, मेल आएछ भने तपाईँको टिआरसी चाहिँ यति दिनमा चाहिँ त एम्बेसीमा उपस्थित भयो आइजो भन्ने हुन्छ, त्यो दिन चाहिँ तपाईँको कार्ड लिन जाने हो है, कार्ड लिन जाने हो। त्यही भएर स्लोभाकियाको जस्तो धेरै बटङ टङ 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 जाँदैनन् मान्छे स्लोभेनियामा, हत्तपत्त भिजा लाग्दैन। जति वर्कर आवश्यकता पर्ने हो त्यति नै लिन्छ उसले, जति त्यहाँ वर्कर फुलफिल हुनु चाहिने हो त्यसले उसले त्यही अनुसारै माग्ने हो, त्योभन्दा अन्यथा तपाईँको भिजा लाग्दैन है। जथाभावी तपाईँले एप्लाई गर्ने भनेर जेमा नि एप्लाई गर्नु भएको छ भने त्यो लाग्दैन। यति टाइट छ युरोप अहिले, यति टाइट छ कि तपाईँको यहीँ मान्छे घुम्नेले पनि यहाँको मान्छे हुन्छ नि, अब एउटा कन्ट्रीबाट अर्को अन्त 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 मान्छे धेरै बाटो हुन थालिसक्यो क्या। तपाईँलाई चित्त बुझ्दैन, रोमानियाबाट स्लोभाकिया आउँछन्, स्लोभाकियाबाट पोल्यान्ड गएका हुन्छन्, पोल्यान्डबाट तपाईँको इटाली आउँछन्, इटालीबाट तपाईँको फ्रान्स गएका हुन्छन्, फ्रान्सबाट लक्जमबर्ग पुगेको हुन्छ, मान्छे चेन्ज भइरहेको हुन्छ होइन। त्यही भएर तपाईँसँग स्किल छ, पार्केट गर्नुहुन्छ, अनि तपाईँको के अरे यो के भन्छ यो घर डिजाइन गर्छ नि, माथिको फल सिलिङ सम्बन्धीको काम गर्नुहुन्छ ओर्नुहुन्छ भने चाहिँ यस्तोमा धेरै नै पे गर्छ है पैसा। हामी भन्छौँ कन्स्ट्रक्सन जब भन्छौँ नि, यहाँ हरेक कुरा सेफ्टी अनुसारै गरिन्छ, सेफ्टी अनुसारै गरिन्छ होइन, तर पैसा धेरै नै पे गर्छ। सर्टेन टाइममा तपाईँ आउँदाखेरि 2-3 महिना चाहिँ दुःख हुन्छ, 2-3 महिनापछि तपाईँलाई चाहिँ एकदमै पैसा पे गर्छ। स्लोभेनियामा राम्रो पे गर्छ है, सिधै कार्ड एप्लाई हुने हो। त्यो कारणले गर्दाखेरि भिजा डिसिजन पनि कमै मान्छेको मात्र भिजा लाग्छ यसमा। एकदमै स्किलको छ भनेदेखि है, अथवा जिसिसी रिटर्न कुनै देश रिटर्न भएर एप्लाई गर्नु भएको छ, गरेर चाहिँ आएर चाहिँ तपाईँले एप्लाई गर्नु भएको छ भने त्यस्तो मान्छेको झन् बढी चान्स हुन्छ। अनि इन्टरभ्यू पनि हुन्छ, तर इन्टरभ्यू जतिखेर पनि हुनसक्छ, जहाँ पनि हुनसक्छ। भिजै आइसकेपछि पनि इन्टरभ्यू लिइदिन्छ है, यो चाहिँ फेरि स्योरै हो। प्लिज भिडियो चाहिँ लाइक, सेयर र कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।